यो काम मैले 2002मा सुरु गरेको।
ए हजुर।
यो काम गर्ने प्रेरणा चाहिँ मैले यसको सुरुवात चाहिँ मेरो मनबाट सुरु गरेको।
ए आफ्नो मनबाट।
मेरो मन नै, मेरो हृदय नै मेरो चाहिँ प्रेरणाको स्रोत हो।
अँ, अँ,
कसैको देखेर यसो गर्नुपर्ने रहेछ भन्ने सिकेको होइन, कसैको कपी गरेको होइन।
अँ, अँ,
जब मैले सडक पेटीमा आजभन्दा करिब 25 वर्ष अगाडि म ताप्लेजुङबाट काठमाडौँ आएँ कम्प्युटर सिक्न भनेर, पहिलोचोटि गाडी चढेर आएँ।
अँ, अँ, अँ,
आउँदाखेरि पुतली सडकमा कम्प्युटर सिक्थेँ म, भक्तपुर बस्थेँ।
अँ, अँ,
गाडीमा टाउको दुख्ने हुनाले गर्दाखेरि त्यो गाडीको झ्यालको साइडमा बस्थेँ म।
अँ,
अनि बाहिर हेरिरहँदाखेरि सडक पेटीमा फोहोरको थुप्रोमा जुन विभत्स दृश्य देख्थेँ मान्छेहरूको, म जस्तै मान्छेहरूको,
अँ, अँ,
मलाई तिनीहरूलाई देख्दाखेरि मेरै आमा देखे जस्तो, मेरै बाउ देखे जस्तो, मेरै भाइ देखे जस्तो, मेरै बहिनी देखे जस्तो, आफ्नै छोराछोरी देखे जस्तो हुन्थ्यो। अनि मनमा लाग्थ्यो जाउँ तिनीहरूलाई उठाउँ, यिनीहरू पानी पर्दाखेरि कहाँ जान्छन् होला, भोक लाग्दा के खान्छन् होला, कति नुहाउन मन लागेको होला, कति हुन्छ नि त्यो उनीहरूको शरीरको त्यो मैलो फोहोरै फोहोर, दिसा पिसामा लतपतिएको शरीर, कुहिएको शरीर देख्दाखेरि चाहिँ एकदम मन दुख्थ्यो के।
अँ, उहुँ, उहुँ, उहुँ,
अनि मैले 2 वर्ष कम्प्युटर सिकेँ।
उहुँ,
भक्तपुरमा बस्दाखेरि जुन डेरामा म बस्थेँ, एकजना दाजु भाउजू हुनुहुन्थ्यो, उहाँहरूको डेरामा मलाई खाना पस्केर दिनुहुन्थ्यो।
अँ,
अनि उहाँ पूजा गर्न जानुहुन्थ्यो भाउजू।
उम्,
त्यो खाना हतपत पोको पारेर ल्याएर म प्लास्टिकको झोलामा पोको पार्थेँ।
उहुँ,
अनि बसबाट ओर्लेर तिनीहरूलाई दिने गर्थेँ कि एकछिन बात मार्ने गर्थेँ तिनीहरूसँग।
ए,
सोध्थेँ राति कहाँ सुत्नुहुन्छ वृद्धहरूलाई।
वृद्धहरू।
कोही चाहिँ बोल्नुहुन्थ्यो, कोही चाहिँ मेन्टल्ली चाहिँ डिस्टर्ब भएकोले गर्दाखेरि बोल्न सक्नुहुन्थ्यो, कोही रुनुहुन्थ्यो, कोही चाहिँ आफ्नो दुःख, जो अलिअलि होसमा हुनुहुन्थ्यो उनीहरू चाहिँ आफ्नो दुःख यसरी यस्तो भयो छोरी जिन्दगीमा सडकको बास भयो, लेखान्त यस्तो दुःख पाइयो भन्नुहुन्थ्यो, दुःख मनाउ गर्नुहुन्थ्यो।
अँ, डिस्टर्ब। अँ,
उनीहरूलाई उठाएर लगिजाउँ जस्तो लाग्थ्यो कि मनमा, तर कहाँ लाने, कुनै ठाउँ थिएन लाने, आफ्नो केही ठेगान थिएन।
अँ,
त्यही भएर मैले 2 वर्ष कम्प्युटर सिकेँ यसरी नै।
अँ,
अनि 2 वर्षसम्म म धेरै दुखेँ कि मन धेरै एकदम तडपी तडपिकन म सिक्न आउँथेँ कम्प्युटर। त्यही कम्प्युटर इन्स्टिट्युटले मलाई चाहिँ 2 वर्ष पछाडि 1500 तलब दिन्छौँ, तिमी बेसिक कम्प्युटर सिकाइदेऊ, तिमीलाई टिचर हामी राख्छौँ कम्प्युटर टिचरको रूपमा भन्नुभयो। अनि म त्यही कम्प्युटर सिकाउन थालेँ।
ए,
1500 रुपियाँ तलब पाएँ।
अँ,
अनि त्यही तलबले मैले लाजिमपाटमा एउटा कोठा भाडामा खोजेँ, 600 रुपियाँ भाडामा। अनि 3 घन्टा बिहान कम्प्युटर सिकाउन जाने, अनि बाँकी समय चाहिँ यो सडक सडकमा जाने, गल्ली गल्लीमा जाने, फोहोरको थुप्रो वरिपरि जाने, अनि तिनीहरूलाई उठाउने, अनि बिरामी छन् भने घाउ छ भनेदेखि वीर हस्पिटल लाने,
अँ,
वीर हस्पिटल लाने, अनि त्यहाँ उपचार गर्ने। लुगाहरू माग्दै हिँड्थेँ म। यो श्रेष्ठ टेलरिङ, त्यहाँ अलिक पर मेरो टेलर्स भन्ने थियो, पुरानो लुगाहरू छ भने दिनु न, यो आमाको लागि, यो बुवाको लागि, यो बच्चाको लागि भनेर म माग्दै जान्थेँ।
उहुँ,
अनि उहाँहरूले दिनु पनि हुन्थ्यो। कतिपय त हाम्रो राजु श्रेष्ठ हुनुहुन्छ नि, श्रेष्ठ टेलरिङको बुवा, उहाँले पनि कति देख्नु भएको छ।
अँ, अँ,
पतिर हाम्रो बालकृष्ण दाई हुनुहुन्थ्यो मेरो टेलर्समा, उहाँहरूले पनि कति दिनुहुन्थ्यो, बाबु सबैले दिनुहुन्थ्यो। वृद्ध, बच्चा, आमाहरू, दिदीबहिनीहरू, अशक्तहरू जो भेटाएँ मैले उसलाई लिएर आएँ, उसलाई उठाएँ सडकबाट।
अँ। सुरुमा लाजिमपाटमा चाहिँ कतिजना जति त्यसरी?
हजुर, त्यहाँदेखि पछाडि मैले त्यो 1500मा 600 रुपियाँ कोठा भाडा तिरेर एउटा कोठा भाडामा लिएँ।
अँ, अँ,
अनि 3 घन्टा कम्प्युटर सिकाउन जान्थेँ, बाँकी समय चाहिँ सडक पेटीमा फोहोरको थुप्रो वरिपरि जाने म, अनि उनीहरूलाई उठाउने, ल्याउने, बिरामी छ भने हस्पिटल लाने, त्यसरी मेरो दैनिकी सुरु भयो।
ए, त्यो
अनि कोठामा पनि मलाई चाहिँ अब बस्ने कोठामा पानी धेरै भयो, बत्ती धेरै, यस्तो फोहोरी मान्छेहरू को को कहाँ कहाँ के के ल्याएको यो, तिमी एकजना बस्ने भनेर पो दिएको त भन्थ्यो। फेरि कोठाबाट चाहिँ हटाइहाल्नुहुन्थ्यो घरबेटीहरूले। अनि फेरि अर्को ठाउँमा सरेँ, 2-3 ठाउँ त लाजिमपाटमै सरेँ म। अनि एकजना हुँदै, दुईजना हुँदै, तिनजना हुँदै, पाँचजना हुँदै, छजना हुँदै, त्यस्तो हुँदै हुँदै चाहिँ धेरैजना भए पछाडि त्यहाँबाट हामी फेरि सरेर महाराजगञ्ज आयौँ। अनि महाराजगञ्ज केही वर्ष बस्यौँ, अनि फेरि वसुन्धरा आयौँ, केही वर्ष बस्यौँ। अनि त्यसदेखि पछाडि चाहिँ यहाँ आएको अहिले 8 वर्ष भयो। अहिले यो काम गरेको चाहिँ 23 वर्ष पुग्यो। 2002बाट कन्टिन्यू रूपमा गर्दाखेरि बालबालिकाहरू पनि सानै थिए। अहिले ठुला जो देख्नुभयो यिनीहरू चाहिँ कोही यहाँ 17 वर्षदेखि 18 वर्षदेखि जो सानै थिए, अहिले फोटो हेर्नु त्यहाँ हजुरले, अहिले ठुलो देखेकोहरू उनीहरू सानोमा यत्रो थिए, उनीहरू सानो सानोहरू थिए उनीहरू। यहाँ फोटो पनि छ, हजुरलाई म देखाउँछु। यो बच्चा मैले आजभन्दा करिब 18 वर्ष अगाडि कर्णालीको एउटा ओडारबाट लिएर आएको। अहिले +2 पास गरेर ब्याचलर पढिरहेको छ।
ल, अलपत्र पऱ्यो।
कोही हुनुहुन्न, ओडारमा भेटेको थियो, यही अवस्थामा रोइरहेको थियो।
ए
त्यो बेलादेखि काख दिएर कर्णाली चाहिँ त्यहाँ मेरो गाउँको एकजना भाइ प्रहरीमा जागिर खानुहुन्थ्यो। अनि आजभन्दा अब 17-18 वर्ष अगाडिको कुरा। अनि उहाँले चाहिँ यो काम गर्दैछु म भन्ने थाहा थियो कि उहाँलाई। अनि दिदी एकचोटि आउनु न यहाँ कर्णालीमा, यहाँ त के हो यो, म त यहाँको दृश्य देखेर एकदमै भावुक भएँ, एकदमै मलाई दुःख लाग्यो, हजुर जस्तो मान्छेको यहाँ खाँचो रहेछ, एकचोटि आउनुहोस् न भन्नुभयो। अनि यहाँबाट नेपालगञ्ज हुँदै म त्यतिखेर कर्णाली हुम्ला पुगेको थिएँ।
ए हुम्ला।
हुम्लाको गाउँ गाउँ गएँ म, त्यहाँको ओडारहरूमा धेरै ठाउँहरू घुमेँ, धेरै दुःख लाग्यो त्यहाँको। त्यो ठाउँमा जाँदाखेरि चाहिँ अब खानै नपाउने मान्छेहरू चाहिँ कति दिनको सुकेको रोटी खाएर बस्नुपर्ने, हिउँ पर्ने, बालबालिकाहरूको पुरै धुलामा खेलिरहेको, घाउ हुँदाखेरि पनि त्यतिखेर त अब यसो माटो उठाएर माटो लगाउने के, त्यस्तो थियो त्यहाँको दृश्यहरू। अहिले चाहिँ अहिलेसम्म हामीले हजारौँ मान्छेलाई सर्भिस दिइसक्यौँ, हजारौँ मान्छेलाई। र अहिले भर्खरै चाहिँ हामी टोटल यहाँ 68 जना छौँ।
ए
सबैजना काम गर्ने भोलन्टियर बहिनीहरू, बच्चाहरू स्कुल कलेज पढ्ने, नर्सरीदेखि ब्याचलरसम्म पढ्छन् अहिले बच्चाहरू।
पढ्ने उनीहरू।
सबै यहाँको यी अहिले ठुल्ठुलो भएर चाहिँ कलेज पढ्ने भइसक्यो। दुईजना त पढ्नको लागि रसिया गइसक्यो मस्कोमा, होटल म्यानेजमेन्ट एन्ड टुरिज्म पढ्नको लागि।
ए
धेरै खुवाउनु पऱ्यो, पढाउनु पऱ्यो, बिरामी हुन्छन्, औषधि उपचार गर्नु पऱ्यो। कहिलेकाहीँ चाहिँ बुबा आमाहरूको डेथ हुन्छ, हस्पिटल आर्यघाट लानु पऱ्यो, बिरामी हुन्छन् हस्पिटल लानु पऱ्यो होइन। त्यो सबै गर्नको लागि चाहिँ पर्मानेन्ट रूपमा ठ्याक्कै कुनै एनजिओ आइएनजिओले हामीलाई सहयोग गरेको छैन, गभर्मेन्टबाट पनि खासै हामीलाई सपोर्ट छैन। तर पनि व्यक्तिगत रूपमा संसारभरिका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले, स्वदेश तथा विदेशमा बस्ने धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफूले सकेको सहयोग गर्नुभएको छ। दाल, चामल, नुन, तेल, कापी, कलम, औषधि उपचारको लागि, चाडपर्वमा यसो खुवाउने ओर्ने, नयाँ पुरानो लुगाहरू जे हुन्छ उहाँहरूले आफ्नो मनले, विवेकले, आफ्नो इच्छाले जे सहयोग गर्नुहुन्छ त्यहीबाट हामी चलिरहेको छौँ। ठ्याक्कै हामीलाई चाहिँ पुगिरहेको अवस्था छ। धेरै मिठो पनि छैन, धेरै नमिठो पनि छैन। सरदर नेपालीले खानेकुरा खान पुगेको छ। हामीलाई लाउनलाई हामी नाङ्गे छैनौँ, लाउन पुगेको छ। र पढ्नलाई कापी, कलम, किताब, स्कुल युनिफर्म, जुत्ता मोजा, स्टेसनरीको हामीलाई जो गर्नलाई दुःख सुख पुगिरहेको छ हामीलाई। यहाँ चाहिँ कोही आमा बाउको पहिचान नहुनेहरू, कोही हस्पिटलमा फालेकोहरू, कोही जङ्गलमा, ओडारमा, सडक पेटीमा, फोहोरको थुप्रोमा, कोही यहीँ जन्माएर भागेकाहरू छन् होइन। कोही बेवारिसी आमालाई कोही दिदीबहिनीलाई लिएर आउँछ सडक पेटीमा भेटेर, अनि गर्भवती हुन्छन्। अब त्यसको बाउ को होला त? त्यो बोल्न सक्दैन, आफ्नो नाम भन्न सक्दैन, बोली आउँदैन, कान सुन्दैनन् भनेदेखि कसरी त्यसको बाउ खोज्ने त हामीले? बच्चा जन्माउँछन्, छोडेर हिँडिदिन्छन्, भाग्छन्, हराउँछन्। कतिपय त हामीले चाहिँ त्यसरी हराएकोहरूलाई खोजेर फेला पनि पारेको छौँ, कोही फेला पर्नु भएको छैन, पुलिसलाई खबर गरेका छौँ। विभिन्न प्रकृतिको विभिन्न कहानी, विभिन्न चाहिँ दुःखदायी कथा छ यी बच्चाहरूभित्र। जति पनि यहाँ आश्रित हुनुहुन्छ सबैको आफ्नो आफ्नो कहानी छ। कतिपयलाई त बोल्न सक्छन् उनीहरू, सोधिहेर्नु न, हजुरले सोद्धा पनि हुन्छ।
के के छ?
सबैले मामु भन्छन्, उनीहरूको लागि आमा पनि हुन पाएको छु, बाबा पनि हुन पाएको छु होइन।
ए
म एउटा गार्जियन, एउटा अभिभावक, उनीहरूको एउटा मार्गदर्शक, एउटा गुरु, माता पिता सबै थोक हुन पाएको छु। यसमा चाहिँ म चाहिँ I feel very happy होइन। नजन्माए पनि जन्माएभन्दा बढी माया दिएर, ममता दिएर, काख दिएर उनीहरूको लागि चाहिँ उसको कोही थिएन, तर आमा भन्दा बोल्ने मान्छे म होइन। मलाई भोक लाग्यो भन्दाखेरि भोक लाग्यो भन्दै आउँछ बच्चाले। बाहिर कतै गयो भने मामु कतिखेर आउनुहुन्छ भनेर सोध्छ। घरजम अब यति धेरै छोराछोरी भइसके, अब घरजम चाहिँ घरजम गरेर पनि त्यही छोराछोरी जन्माउने हो होइन, हुर्काउने हो, आफ्नो पारिवारिक जीवन बिताउने हो। यो जीवन पनि I'm more happy than that. म कुनै दिन बिरामी भएँ भनेदेखि यहाँ आउने, मामु तातो चिसो के खान्छस् सोध्ने, कहाँ दुख्यो तँलाई भनेर भन्ने, के औषधि खान्छस् भनेर भन्ने। अनि कहिलेकाहीँ चाहिँ मैले अब खाइनँ भनेदेखि मामु किन नखाएको, के भएको छ कि भनेर सोध्ने। जन्म दिएको भन्दा पनि मलाई धेरै फार बेटर गरे जस्तो लाग्छ। कतिपय त आमा बुवाहरू अब आफ्नै भन्नेले पनि फालेको, आफैले जन्म दिएका सन्तानले फालेको बुवा आमा पनि हुनुहुन्छ यहाँ होइन। उनीहरूको यसो हेर्दाखेरि चाहिँ उनीहरूको चाहिँ दुःख सुन्दाखेरि पनि होइन चाहिँ मलाई बिहा गरेर आफैले जन्माएको नभए पनि मलाई कुनै त्यस्तो रिग्रेट छैन, कुनै पश्चाताप छैन।
उनीहरूले अरू
कसै कसैले चाहिँ खोजे पनि, कसै कसैले चाहिँ कसै कसैको मामा काका ठुलो बाउ होइन भन्ने कोही कोही आउनुहुन्छ भेट्नलाई। अनि आए पनि उनीहरूलाई चाहिँ उनीहरूले चाहिँ जाउँ भन्दा पनि जान मान्दैन उनीहरू। हामी सानैमा यहीँ हुर्क्यौँ, यहीँ बढ्यौँ, यसैलाई हामीले आमा सम्झ्यौँ होइन। हिजो हामी साना थियौँ, तिमीहरूको हामीलाई सहयोग चाहिएको थियो। बाउ नभए नि आमा नभए नि तिम्रो ठुलो बाउ थियौ, काका थियौ, मेरो ठुलो मम्मी थियौ, खोइ त खोजेको हामीलाई। आज हामी ठुला भयौँ, आज हामीलाई यो बनाउने हो, यो दिनसम्म ल्याइदिने त यो मामु हो नि, त्यही भएर यसलाई छोडेर जाँदैन। कसैलाई बिहादान गरेर पठाएको छुइनँ, तर दुईजना छोरीहरू चाहिँ यहीँ हुर्किएको छोरीहरू चाहिँ अहिले पढ्नलाई मस्को गएको एक वर्ष जति भयो। उनीहरूले चाहिँ उनीहरूलाई पठाउँदाखेरि पनि मलाई एकदम दुःखको त होइन, एकदम खुसीको चाहिँ एकदम बिछोडको पीडा भयो कि मलाई खुसी पनि लाग्यो। यसरी हुर्काएर पढाएर बढाएर अनि बाहिर पढ्न पठाउन सकेँ होइन, एकदम प्राउड फिल भयो मलाई चाहिँ। तर जाँदाखेरि चाहिँ अब टाढा अहिले पनि फोन गर्छ मलाई, के छ मामु आफ्नो ख्याल गरे भन्छ। भोलि एकदमै अब उनीहरूले मलाई टिका लगाइदिने, मामु कहिले रोग नलागोस् भनेर भन्छन्, सधैँ खुसी हुनु भन्छन्, कहिले नरुनु, खुसी हुनु, हजुरले एकदम गर्व गर्न लायक हामी बन्छौँ, हजुरलाई कहिले रुवाउँदैनौँ, दुःख दिँदैनौँ भन्छन्। यी मेरो आँसु झरे पनि मलाई चाहिँ एकदम त्यो हुन्छ नि, त्यो खुसीको आँसुको एटलिस्ट यतिको यिनीहरूलाई मैले बनाउन सकेँ, यिनीहरूलाई संस्कार दिन सकेँ, हुर्काउन सकेँ, पढाउन सकेँ, बढाउन सकेँ भनेर भन्ने मलाई चाहिँ त्यो एकदम गौरव फिल हुन्छ, एकदम खुसी लाग्छ धेरै। समाज त अब यो काम गरिरहँदाखेरि विगत 23-24 वर्षदेखि काम गरिरहँदाखेरि दुःख पनि धेरै भोगेँ अनि आन्तरिक रूपमा चाहिँ म धेरै खुसी भएँ। अब एउटा यो बच्चालाई मैले एउटा बच्चा इक्जाम्पल दिएको हजुरलाई, यिनीहरूलाई खुवाइरहँदाखेरि, प्याइरहँदाखेरि, यिनीहरूलाई हुर्काइरहँदाखेरि दुःख त धेरै भयो, कति भयो भयो, अचारै भइसक्यो कि धेरै घोचिसक्यो। समाजमा कति विभिन्न प्रवृत्तिको मान्छेहरू बस्छन्, आउने सहयोगी दाताहरूले पनि कतिले मलाई चस्स चस्स घोचेर जान्छन्, तर पनि भित्री रूपमा चाहिँ म I'm happy.
जस्तो नि हुन्छ नि मान्छे।
जुन मान्छेले जति भने पनि जे भने पनि होइन, जति चाहिँ मलाई रुवाए पनि, हँसाए पनि, सहयोग गरे पनि, असहयोग गरे पनि होइन, तर सबैलाई म एउटै आँखाले हेर्न चाहन्छु। Thank you very much भन्न चाहन्छु। मलाई केही गुनासो छैन, तर इनर रूपमा मैले के गरिरहेको छु, भित्री रूपमा म कति खुसी छु, कति ह्याप्पी छु, कति मलाई आत्मसन्तुष्टि मिलेको छ भनेर भन्ने कुरा चाहिँ त्यो मलाई मेरै आत्मालाई थाहा छ कि उनै भगवान्लाई थाहा छ। हाम्रोमा चाहिँ यो एउटा सानो स्वर्ग हो, यो is not a अनाथालय। यो एउटा चाहिँ मलाई एउटा सानो स्वर्ग जस्तै लाग्छ यहाँ। र यहाँ चाहिँ त्यस्तो दुर्व्यवहार हुने या कुनै चाहिँ हुन्छ नि बच्चाहरूलाई कुनै दुःख दिने, कुनै चाहिँ त्यस्तो कुनै पनि हुँदैन। अहिलेसम्म त्यस्तो भएको पनि छैन र नहोस् पनि, म त्यो हुन पनि दिन्न र नहोस् पनि त्यही प्रार्थना गर्दछु, भगवान्सँग पनि त्यही अनुरोध गर्दछु म। र कतिपय मान्छेहरूले भन्छन् मलाई यो कुरा हजुरले मात्रै होइन अरूले पनि मलाई भन्नुहुन्छ, सुनाउनुहुन्छ, दीक्षा छोरीहरू ठुल्ठुलो भए, बच्चाहरू ठुल्ठुलो भए, कुनै त्यस्तो नराम्रो समाजमा अरू ठाउँमा घटे जस्तो कुनै घटना घट्ला है, तिमी अलि अवेर बन है, अलि चाहिँ होसियार बन है भन्नुहुन्छ। त्यो अभियसली म एकदमै बच्चाहरूलाई, ठुल्ठुलो बच्चाहरूलाई राखेर म हरेक हप्ता चाहिँ हामी मिटिङ गर्छौँ। केही तिमीहरूको दुःख मनाउ छ कि, केही गुनासो छ कि, केही भन्न मन लागेको छ कि, केही तिमीहरूलाई कुनै पीडा भएको छ कि, मेरो चाहिँ तिमीहरूलाई व्यवहारले कुनै चित्त दुखेको छ कि, या चाहिँ तिमीहरूबाट म चाहिँ केही बेखुसी छु कि, उनीहरूको कुरा पनि सुन्छु म, अनि मेरो कुरा पनि सुनाउँछु म। अहिलेसम्म त्यस्तो केही भएको छैन। त्यही उनीहरूसँग नि म एकदम खुसी छु अनि मसँग उनीहरू एकदम खुसी छन्। ठुल्ठुलोहरू त 11-12 पढ्नेहरू त बोल्न सक्छन्, अहिले हजुरले उनीहरूलाई राखेर पनि कुरा गर्न पनि सक्नुहुन्छ। मानवता चाहिँ यो मानवीय क्षेत्रमा काम गरिरहँदाखेरि चाहिँ अब कलियुग हो, संसार हो होइन, समाज हो, विभिन्न प्रवृत्तिको मान्छेहरू बस्छन्। संसारमा त मान्छे चुर्लुमै डुबेको छ नि त। डुबेकाहरू आउँदाखेरि चाहिँ यो चाहिँ संसार, यो पनि संसार एक किसिमको होइन, तर चाहिँ अलिक फरक किसिमको हो कि यो। जुन सोच राखेर जुन हृदयले सामाजिक काम गरिन्छ नि, अरूको लागि मन दिइन्छ, वचन दिइन्छ, कर्म गरिन्छ, खाना दिइन्छ, लाउन दिइन्छ, अरूको लागि बाँचिन्छ भनेदेखि त्यो बाँच्ने त्यो संसार चाहिँ यो अलिक फरक संसार हो होइन। भवसागरमा परेको मान्छेहरूभन्दा यो संसार चाहिँ अलिक अर्कै हुन्छ कि, यो चाहिँ अर्कै हृदयले गर्नुपर्ने रहेछ कि, त्यो हृदय बिगर यो सामाजिक काम सम्भव छैन कि, मैले भनेको हजुरलाई। अनि कसैले यसो घोषणागिरी भन्दाखेरि पनि मलाई खासै त्यस्तो ऊप्रति मेरो केही पनि गुनासो रहँदैन, मलाई दुःख लाग्दैन त्यस्तो। त्यति धेरै दुःख मनाउ गर्नु, यसले यसो भनिहाल्यो भनेर भन्ने हुँदैन, मलाई त्यति साह्रै धेरै चाहिँ दुःख लाग्दैन। किनभने हुन्छ नि, बिचरा लाग्छ ऊप्रति, तिमी चाँडै चाहिँ सुध्र, किनभने छोटो हुन्छ जिन्दगी होइन। तिमीले चाहिँ यसरी अरूलाई भनिहाल्नु हुँदैन, अरूलाई यसरी घोच्नु हुँदैन होइन। दिए पनि पुरानो देऊ, तर खुल्ला हृदयले देऊ होइन, फराकिलो हृदयले देऊ, पुरानो टी सर्ट देऊ होइन, पुरानो एउटा च्यातिएको लुगा देऊ, दीक्षा यो कसैले लगाइदेऊ है भन। तिम्रो त्यो दिने त्यो कपडा नयाँ पुरानो होइन कि, त्यो दिने दिउँ भन्ने भावना हेर्छु न हृदय, अरूलाई पनि दिउँ बिचरा उसले पनि लाओस् भन भन्ने भावना ठुलो हो नि। त्यो लुगा नयाँ पुरानोको कुरो भएन कि यहाँ। दिने पनि एक छाक खुवाउने चाहिँ वचन लगाएर दिने, तर 10 वटा चामल ल्याएर दिने, एक छाक मात्रै खुवाउने, गुन्द्रुक र भात खुवाउने, तर चाहिँ वचन नलाइकन राम्रो हृदयले खुवाउने, त्यो एक छाक खुवाउने ठुलो हो नि होइन र। यस्तो दिन चाहिँ छैन कि यो आश्रममा एउटा पनि कोही भिजिटर्स के चाहिएको छ, के खान मन लागेको छ भन्ने सोध्दै नआएको दिन होस्, त्यस्तो दिन छैन। अब चाडपर्वमा पनि दसैँ आउँछ, तिहार आउँछ, तिज आउँछ, आमाको मुख हेर्ने दिन आउँछ, बुवाको मुख हेर्ने दिन आउँछ होइन। यस्तो चाडपर्वमा पनि कोही न कोही मनले खाएको मान्छेहरू, अघि हजुरले भर्खर देख्नु बिस्कुट लिएर आउनुभयो, अब बिस्कुट सक्यो भनेदेखि लु दाइ बिस्कुट सक्यो हजुरले पठाइदिनु पऱ्यो भन्दा 15 दिन पछि 1 महिना पछाडि भन्दाखेरि पक्काले पठाइदिनुहुन्छ कि उहाँले। त्यस्तै एक दुईजना यस्तो चाहिँ दुई चारजना 10-15 जना भनौँ न, यस्तो मान्छेहरू हुनुहुन्छ कि जसले चाहिँ जसलाई मैले आज यो सकिएको छ, आज खाना पकाउने ग्यास छैन, ल न हजुरलाई सम्झेँ मैले भन्दाखेरि कहिले छैन भन्नुभएको छैन। जस्तै एकजना मुरारी कोइराला भन्ने हुनुहुन्छ, कोटेश्वरमा बस्नुहुन्छ, समाजसेवी हुनुहुन्छ उहाँ पनि, धेरै भएर पनि होइन, तर दाइ भनौँ मैले फोन मात्रै गरेँ भने पनि लाइन काट्नुहुन्छ र ग्यास पसलमा ग्यासको पैसा पठाइदिनुहुन्छ, त्यस्तोसम्म मान्छे हुनुहुन्छ। अनि अरू पनि धेरै हुनुहुन्छ, मैले एकजना उहाँको नाम लिएँ, उहाँहरू पनि कहिले छैन भन्नुहुन्न। अमेरिकामा हुनुहुन्छ एकजना नवराज केसी भन्ने, न्युयोर्कमा बस्नुहुन्छ, उहाँले पनि कहिल्यै छैन भन्नु, कहिल्यै छैन मलाई यो गरिदिनु पऱ्यो भन्दाखेरि कहिल्यै छैन भन्नुभएको छैन। कहिलेकाहीँ अब छाकै बस्ने भोलिदेखि खाने चामल छैन भनेदेखि उहाँहरू जस्तो मान्छेलाई सम्झिने गर्छु। अमेरिकामा बस्नुहुन्छ, पत्रकार हुनुहुन्छ किशोर पन्थी भन्ने, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। उहाँको दिदी हुनुहुन्छ यहाँ कल्पना भन्ने, अर्को एकजना राजदाई भन्ने हुनुहुन्छ। सबैजनाले सकेको एकदम सहयोग गर्नुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैले आफ्नो आमालाई माया गरौँ। अनि आमा बुवाभन्दा ठुलो कुरा छैन। आज आमा हुनुहुन्न, भोलि आमाको मुख हेर्ने दिन आउँदैछ।
आमालाई धेरै धेरै सम्झिन चाहन्छु। सबै कुरा छोडिस् भने पनि बौलाइस् भने मात्रै, नत्र भनेदेखि यो काम गर्न कहिले नछोडै भन्नुभएको थियो मेरो आमाले मलाई। लास्ट आवरमा पनि भोलिपल्ट मर्नुहुने रहेछ, अघिल्लो दिन मलाई त्यो भन्नुभएको थियो। यो कामले चाहिँ, यो काम गाह्रो छ, त्यति सजिलो चाहिँ छैन, तर पनि यो कामले तँलाई धेरै जन्मलाई पार लगाउँछ। यो जन्ममा मैले केही गर्न सकिनँ, भगवान्ले पनि सोध्नुहुन्छ होला मलाई, अब म धेरै बाँच्दिनँ। माथि भगवान्ले सोध्नुभयो भने पनि के गरिस् भनेर भन्नुभयो भने पनि तँ जस्ती छोरी जन्माएँ मैले भनेर भन्छु म। माथिबाट हेर्दाखेरि यो आश्रम देखिन्छ कि देखिँदैन होला भनेर मेरो आमाले मलाई क्वेसन गर्नुभएको थियो। मेरो दुईजना भाइ, दुईजना बहिनी अनि बुवा हुनुहुन्छ, म जेठी छोरी।
तपाईँ कुन बहिनी?
बुवा गाउँमै हुनुहुन्छ, फोन गरिरहनुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ यहाँ, यताउता हेल्प गर्नुहुन्छ। सबैले भाइ बहिनीहरूले सबैले मलाई सहयोग गरेको छन्, परिवारको सबैजनाले। अब गरिहालिस्, सुरु गरिहालिस्, अब यो छोडेर कता जा भन्नु जेठी, राम्रो गर भनेर भन्छन्। जीवनलाई सार्थक बनाउने, एउटा अर्थपूर्ण जीवन बाँच्ने होइन चाहिँ माध्यम चाहिँ बिहा मात्रै चाहिँ होइन कि बिना बिहा चाहिँ कहाँ जीवनको अर्थ रहन्छ र हो। जीवनमा गर्नुपर्ने पहिलो काम चाहिँ बिहा होइन कि गर्नुपर्छ होला होइन। त्यो जे लेखिएको छ त्यो भोग्नुपर्छ। जे अहिले हामी सबैले गर्ने भनेको लेखान्त भोग्ने हो, लेखेको कुरा सबैले भोग्ने हो होइन।
होइन, जस्तो मैले भन्न खोजेको आमा बुवाको इच्छा।
रोग, भोग, शोक, विवाह, व्रतबन्ध जे कुरा छ नि, जे भइरहेको छ हाम्रो दैनिक जीवनमा, त्यो सबै हाम्रो लेखान्त हो। त्यो नभोगिकन यहाँबाट जान पनि पाइँदैन। लेखिएको छैन भने भोग्छु भोग्छु भन्दा पनि भएन, लेखिएको छ भने भोग्दिनँ भन्दा पनि भएन। त्यो अनिवार्य रूपमा हामीले जे छ त्यही, हामीले खोर्सानी खाएको छ भने खोर्सानी नै पिरो नै भन्नु पर्यो, चिनी खाएको छ भने पनि पिरो भयो भन्न पाइएन, गुलियो भन्नु पर्यो। अब जे छ त्यही, जे कर्मको परिणाम हो त्यही हामीले भोग्नुपर्छ, त्यही गर्नुपर्छ, त्यसैमा मन दिनुपर्छ। मलाई चाहिँ भगवान्प्रति एकदम आभारी छु म, thanks God at least होइन। फेरि पनि मरेर अब मृत्यु पछाडि पनि फेरि जन्म हुन्छ, यदि मान्छे नै भएर जन्मिने यो सुअवसर मलाई मिल्छ भनेदेखि please give me the same life, same हृदय दिनुहोस्। मलाई कुनै चाहिँ राजकुमारी पनि मलाई चाहिएन, कुनै दरबार पनि चाहिएन, मलाई कुनै दरबार पनि चाहिएन। मलाई सिर्फ यही मन, यही हृदय, यही आश्रम, यस्तै कर्म गर्ने, यिनै यिनै हात, यिनै खुट्टा, यही मन दिए भयो।
यो आश्रम चाहिँ कति क्षेत्र
छ होला करिब 5 रोपनी जति। यो चाहिँ हामीलाई नगरपालिकाले उपलब्ध गराएको। यो स्ट्रक्चर चाहिँ हामीले सबै धेरै संसारभरिका धेरै नेपालीहरूको सहयोगबाट, दाताबाट, पुरानो नयाँ सबै हुन्छ नि मेटेरियलहरू उहाँहरूले सहयोग गरेर अनि हामीले यो बनाएको।
सन्तोष?
अझै पनि यसलाई बनाउनको लागि पनि सोधिहाल्नुभयो, बनाउनको लागि पनि अहिले चाहिँ हामी सेवामा कुनै भेदभाव गर्दैनौँ, किनभने सबै वृद्ध मान्छेलाई पनि भोक लाग्छ, बच्चा पनि उस्तै हो, अशक्त पनि उस्तै हो होइन, आँखा नदेख्ने पनि उस्तै हो, सबै किसिमको उस्तै मान्छे हो।
ल अब
त्यही भएर हामी चाहिँ सबै किसिमको मान्छेको सेवा गर्छौँ। अहिले बच्चाहरूको लागि मात्रै छुट्टै जो स्कुल कलेज पढ्नेहरू छन्, म अन्तिममा यही एउटा विनम्र निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरूकै सहयोगबाट आजसम्म हामी यहाँ छौँ। यतिको चाहिँ हामीले चाहिँ सबैले खान पाएका छन्, लाउन पाएका छन्, स्कुल पढ्न पाएका छन्, बस्न पाएका छन्। यो सहयोगको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो मेरो शिर सम्पूर्ण सहयोगी दाताहरू मनहरूप्रति चाहिँ झुकाउन चाहन्छु। र अब एउटा अनुरोध गर्न म के चाहन्छु भने बच्चाहरू मात्रै बस्ने हामीलाई एउटा होस्टल चाहिएको छ छुट्टै, जुन होस्टलमा चाहिँ स्कुल कलेज पढ्ने, क्लास नर्सरीदेखि क्लास ब्याचलर लेभलसम्म पढ्ने बच्चालाई राख्न चाहन्छु। त्यो एउटा बनाउनु छ। अनि एउटा मेडिकल रुम बनाउनु छ, जो बिरामी हुँदाखेरि बेडसहितको औषधिसहितको एउटा मेडिकल रुम चाहिएको छ हामीलाई। बिरामी हुँदा पनि एकै ठाउँ सुताउनुपर्छ हेर्नु न, नभएर अनि त्यही भएर चाहिँ एउटा मेडिकल रुम भयो भने हामीलाई धेरै सहज हुन्छ, सुविधा हुन्छ। अनि बिरामी हुँदाखेरि त्यो बेडमा सुताउन पाइयो, औषधि दिन पाइयो, त्यो हामीलाई खाँचो छ। त्यसको लागि पनि एकदम अनुरोध गर्न चाहन्छु।
हस् हस्।
सबैजनालाई भोलि आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना छ। आमै नभएको भए मै हुने थिइनँ, त्यही भएर आमाप्रति एकदम म त यहाँ आमाको हेर्नु न, यहाँ मेरो आमाले अन्तिममा लाउनु भएको जुत्ता यो चप्पल यही खुट्टामा। अनि यो मुसाले खाएर चाहिँ यहाँ सिरानीमा राखेर सुत्छु म। जहिले म बिहान जुरुक्क उठेर जहिले यो आमाले लाउने गरेको चप्पल ढोग्ने गर्छु कि। अनि यो किनभने मेरो आमाले अन्तिमचोटि राखेको पाइला राखेको चप्पल हो भनेर यसरी जहिले ढोग्ने गर्छु। यही सिरानीमा राखेर सुत्ने गर्छु कि म। हिंसा आमा पनि त्यही राखेको छु।